ब्रह्मचर्य। ब्रह्मचर्य भनेको के होला? महर्षि पतञ्जलि अष्टाङ्गयोगमा ब्रह्मचर्य भन्नुहुन्छ। उहाँले त ब्रह्मचर्य मात्रै भन्नुभयो, ब्रह्मचर्यको पालना गर। के हो ब्रह्मचर्य? कसरी ब्रह्मचर्यको पालना हुन्छ? ब्रह्मचर्य नभइकन, ब्रह्मचर्यको पालना नगरिकन साधना सिद्धि हुँदैन भनिन्छ। ब्रह्मचर्यको लागि सूत्र छ, सूत्र सुनौ। सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्। सूत्र यति हो। ब्रह्मचर्यको पालना गर्ने व्यक्तिले सबै इन्द्रिय सुख, एउटा मात्रै होइन, सबै प्रकारका इन्द्रिय सुखमा मनलाई संयमित गर्नुपर्छ। स्पर्शको सुख, गन्धको सुख, स्वादको सुख, दृश्य रूपको सुख, सबै प्रकारको सुख, कानबाट सुन्ने आवाजको सुख या अरू इन्द्रियहरूको सुख, ज्ञानेन्द्रिय या कर्मेन्द्रिय, सबै प्रकारको सुखमा मनलाई संयमित गर्नुपर्छ। जहाँ मन असंयमित हुन्छ त्यहाँबाट ब्रह्मचर्य स्खलित हुन्छ। यसको अर्थ इन्द्रिय सुख नलिनु भने होइन, सबै प्रकारका इन्द्रिय सुखहरू लिँदा हुन्छ। इन्द्रियलाई बन्द गर्दैमा ब्रह्मचर्य हुँदैन। इन्द्रिय सुखबाट अलग हुँदैमा ब्रह्मचर्य हुँदैन। लिए हुन्छ इन्द्रिय सुख, तर होसपूर्वक, सजगतापूर्वक, नियम अनुसार जहाँ जे गर्नुपर्ने हो त्यो बेलामा उही अनुशासित भएर अनुशासनपूर्वक इन्द्रियको सुख लिनुपर्छ, मनलाई संयमित गर्नुपर्छ। इन्द्रिय सुख पायो भन्दैमा हाम फाल्ने होइन, जहाँ पायो उही जे पायो त्यही प्रयोग गर्ने होइन। आफ्नो मन, हाम्रो मन छ नि, इन्द्रिय सुख पायो कि उत्ताउलो भइहाल्छ, दौडिन्छ, जहाँ भेटायो त्यही, जस्तो पायो उही। अलिकति मिठो काहीँ देख्यो दौडेर भागिहाल्यो, जस्तो सुकै होस्, पेटलाई नोक्सान हुन्छ कि के हुन्छ मतलब छैन, कसैलाई पीडा हुन्छ कि त्यो पनि मतलब छैन, अरूको ख्यालै नगर्ने, आफ्नो सुख पाए भयो। यसरी मन असंयमित हुन्छ, यसलाई रोक्नु पर्यो। सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्, सधैँ। आज संयमित भयो फेरि भोलि असंयमित होइन। मन हर हमेसा इन्द्रिय सुख प्रति संयमित छ कि छैन, आफ्नो मन होस पुर्याउने र मनलाई संयममा राख्ने पहिलो। दोस्रो, बीज ब्रह्म चेतनामा भावचित्त स्थिर रहोस्। अब यो चाहिँ के हो? यो बीज ब्रह्म भनेको के हो? बीज ब्रह्म चेतना भनेको के हो? बीज ब्रह्म अर्थात् ब्रह्माण्डको बीज, जसले यो ब्रह्माण्ड सृष्टि गर्यो त्यो सर्जक सृष्टिकर्तामा भावचित्त स्थिर रहोस्। बीज ब्रह्म चेतना, ल चेतना एउटा अचेतना हुन्छ, एउटा चेतना हुन्छ, एउटा चेत अर्को अचेत। अचेतमा होइन, चेतनामा चाहिँ, चेतमा, ब्रह्मको चेतनामा भाव चित्त स्थिर रहोस्। अब यो ब्रह्मचेतना भनेको के हो? ब्रह्मचेतनाले के गरिरहेको छ? ब्रह्मचेतना निरन्तर क्रियाशील छ, केही न केही गरिरहेको छ। बीज ब्रह्म चेतनामा मेरो भाव पनि मेरो चित्त पनि दुइटै त्यहाँ स्थिर होस्। जेमा हामी भाव र चित्त स्थिर गर्छौँ त्यसको प्रभाव हामीमा पर्छ। नराम्रोमा भाव चित्त स्थिर गरे नराम्रो पर्छ प्रभाव, राम्रोमा भाव चित्त स्थिर गरे राम्रो प्रभाव पर्छ। र जसमा हामी भाव चित्त स्थिर गर्छौँ उसकै जस्तो काम गर्न सुरु गर्छौँ। जहाँ हामी ध्यान दिन्छौँ त्यही काम राम्रो गर्न थाल्छौँ, त्यही नै त्यतैतिर हामी अग्रसर हुन्छौँ। हाम्रो ध्यान नै हाम्रो जीवन हो। जसले सधैँ भट्टीतिर ध्यान लगाउँछ कुनै न कुनै दिन भट्टीमा पुग्छ। जसले सधैँ मन्दिरमा ध्यान लगाउँछ कुनै न कुनै दिन त्यो मन्दिरमा पुग्छ, निश्चित छ। जेमा ध्यान लगाउँछ व्यक्ति त्यतै जान्छ, ध्यानले खिच्छ। बीज ब्रह्म चेतनामा ध्यान लगाएपछि व्यक्ति बीज ब्रह्मको जस्तो आचरण गर्न सुरु गर्छ। ब्रह्मको जस्तो आचरण गर्नु नै ब्रह्मचर्य हो। ब्रह्मचर्य दुईटा शब्द छ। ब्रह्मचर्य, चर्यको अर्थ आचरण। ब्रह्मको जस्तो आचरण गर्नुलाई चाहिँ ब्रह्मचर्य भनिन्छ। अब हामी त ब्रह्मचर्य भनेको यौन सम्बन्ध नबनाउनु, शारीरिक सम्पर्क नगर्नुलाई चाहिँ ब्रह्मचर्य ठान्छौँ। त्यो त ब्रह्मचर्य होइन, अचर्य चाहिँ हो। किनभने ब्रह्मले निरन्तर सृष्टि गरिराखेको छ अनि ब्रह्म नपुंसक छैन। बच्चाहरू नजन्माउँदैमा कोही व्यक्ति ब्रह्मचर्यमा उपलब्ध हुँदैन, किनभने ब्रह्मले त निरन्तर सृष्टि गरेको गरेछ। ब्रह्म सृजनशील छ। जुन व्यक्ति सृजनशील बन्यो त्यही हो ब्रह्मचारी। हर क्षण सृजनामा व्यस्त हुने, केही न केही नयाँ, हिजोभन्दा आज नयाँ, आजभन्दा भोलि नयाँ, अरू राम्रो, अरू नयाँपन सृष्टि गरिरहने सिर्जना जसले गर्यो त्यो ब्रह्मचारी। ब्रह्मचर्य चेतना भनेको सृजनशील चेतना। जुन व्यक्ति हर समय नयाँ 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 गरेर बस्छ, केही न केही नयाँ गर्छ, जे पनि काम गर्छ आफ्नो काममा नयाँपन लिएर आउँछ, त्यही हो ब्रह्मचारी। नयाँ सृष्टि गर्नु चाहिँ ब्रह्मचारी। सृष्टि नगरेर चुपो लागेर बस्नु ब्रह्मचारी होइन, किनभने ब्रह्मले चुपो लागेर बसेकै छैन, केही न केही गरिरहेको छ, निरन्तर सिर्जना गरिरहेको छ। आफूलाई सृजनशील बनाउनु पहिलो बीज ब्रह्म चेतना। दोस्रो बीज ब्रह्म चेतना भनेको के हो? कहिल्यै पनि ब्रह्म चेतनाले तेरो मेरो भनेर टाढा या नजिक बनाउँदैन, सबैप्रति समान व्यवहार गर्छ। ब्रह्मका कुनै पनि सृष्टिहरूले समानै व्यवहार गरेका छन्। पानी पर्छ, पानीले यो मेरो भक्त, यसले मेरो पूजा गर्यो, यसको खेतबारीमा मात्रै पानी पर्नुपर्छ भन्दैन, यो सफा ठाउँ रहेछ यहाँ मात्रै पर्नुपर्छ, यो फोहोर ठाउँ रहेछ यहाँ पर्नु हुँदैन भन्दैन। सर्वत्र समान। हामी जल देवता भन्छौँ, पानीलाई भगवानको रूपमा पूजा गर्छौँ। हेर्नुहोस् त हाम्रा भगवानहरू कस्ता छन्, सबैप्रति समान व्यवहार गर्छन्। हामी मात्रै भगवानका भक्त हौँ भन्छौँ, तर भगवानको विरुद्धमा छौँ। भगवानले एउटा आचरण गर्छ, हाम्रो आचरण अर्कै छ। अनि हामी भगवानका भक्त भन्छौँ, ब्रह्मचारी भन्छौँ आफूलाई, ब्रह्मको जस्तो आचरण नै छैन, कसरी ब्रह्मचारी भन्नु? ब्रह्मले त समानताको व्यवहार गर्छ। सूर्य उदायो, हामी सूर्य नारायण, सूर्यलाई भगवानको रूपमा लिन्छौँ। हो, सूर्य भगवान हो।
तर सूर्यको जस्तो व्यवहार चाहिँ हामी गर्दैनौँ। सूर्यले यो मेरो भक्त, यसले बिहान बिहानै सूर्य नमस्कार गर्यो, बिहान सूर्यलाई अर्घ दियो, मलाई अर्घ दियो, अब यसको जिउमा मात्रै मैले ताप दिनुपर्छ। यो बिहान बिहान यसले मलाई केही पनि गरेन अथवा सूर्यतिरै फर्केर दिशा पिसाब गर्यो, यसको जिउमा म पर्दिनँ, घाम लगाउँदिनँ भनेर भन्छ र यसलाई ताप दिन्न भन्छ र। कसले माया गर्यो, कसले गाली गर्यो, कसले मान गर्यो, कसले अपमान गर्यो, उसलाई त थाहै छैन। सबैप्रति समान व्यवहार। हाम्रा भगवानहरू त सबैप्रति समान व्यवहार गर्छन्। हावा पवन देवता भन्छौँ, पवन देवता हावा देवता हो, हावा भगवान हो। यो हावाले यो पापीको मुख यसको भित्र म छिर्दिनँ, यो धर्मात्मा यसको मुखभित्र मात्रै छिर्छु भन्छन् र। पापी होस् धर्मात्मा होस्, को पवित्र को अपवित्र थाहै छैन, सबैभित्र हावा समान रूपले छिरेको छ। कस्तो होला हाम्रा भगवानहरूलाई हेरौँला, कति समत्व होला, कस्तो समान व्यवहार होला। जसले यो समान व्यवहार गर्न सुरु गर्यो त्यही हो ब्रह्मचारी। अब उसले ब्रह्मको जस्तो आचरण गर्यो। ब्रह्मचारी बन्न त्यति सजिलो कहाँ छ र? बिहा नगर्दैमा, बच्चा नपाउँदैमा ब्रह्मचारी हुने भइदिए भए त कति सस्तो, सिधै मुक्त भइहाल्थ्यो होला। धेरै मान्छेहरूले बिहा गरेनन्, ती त सबै मुक्त हुन्थ्यो होला बिहा नगर्नेहरू। कतिले केटी नपाएर बिहा गरेनन्, कतिले केटा नपाएर बिहा गरेनन्, सब मुक्त। कतिको यौन दुर्बलताको कारणले बिहा गरेनन्, कति मान्छेहरूको यौन अङ्ग नै सक्रिय भएन, ती मान्छेहरू त स्वतः मुक्त हुन्थ्यो होला, स्वतः ब्रह्मचारी हुन्थ्यो होला। होइन, ब्रह्मचारी त्यति सजिलो छैन, कठिन तपस्या हो। सबैमाथि समान व्यवहार गर्नु, ईश्वरको जस्तो व्यवहार गर्नु अत्यन्तै कठिन छ। हामी त हरेक कुरामा छुट्याएर बस्छौँ। यो मेरो जातको, यो मेरो धर्मको, यो मेरो लिङ्ग, यो मेरो सम्प्रदायको, यो मेरो गुरुको चेलो, यो अर्कोको चेलो, यो अर्को देशको मान्छे, यो मेरो देशको मान्छे। हामी त सिमानै सिमाना लगाएका छौँ। हाम्रो मनले विभाजनै विभाजन गरेको छ, टुक्रै टुक्रा बनाएको छ। ब्रह्मले कहाँ टुक्रा बनाएर? सब समान छ उसको लागि, कहीँ विभाजन गर्दै गरेन, हरेक प्रति समान व्यवहार। यो समानता हाम्रो मनमा आयो, बस ब्रह्मचर्यमा उपलब्ध भयो व्यक्ति। यो ब्रह्मचारी। ब्रह्मचर्यको मैले तीनटा तह भने। पहिलो तह, सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। पहिलो, इन्द्रिय सुखहरूमा मन संयमित हुनैपर्छ, भएन भने ब्रह्मचारीको काम गर्न सकिँदैन, अगाडि जानै सकिन्न। किनभने इन्द्रिय सुखमा फसिहाल्छौँ हामी, अनि त्यहीँ जाकिन्छौँ, उठ्ने कुरै आउँदैन। त्यसकारण इन्द्रिय सुखमा सदा संयमित अपनाउनै पर्छ, संयम हुनैपर्छ। दोस्रो के हो? ब्रह्मचेतना। बीज ब्रह्म चेतनामा भावचित्त स्थिर रहोस्। ब्रह्मचेतना, ब्रह्मचेतना भनेको सृजनशीलता। ब्रह्मले निरन्तर सृजनशील कर्म गरिरहेको हुन्छ, त्यसकारण सदा सदा आफूलाई सृजनशील बनाऊ। ब्रह्मचर्य सुरु भयो। पहिलो ब्रह्मचर्यको सूत्र के हो? इन्द्रिय सुखमा नफसौँ, इन्द्रिय सुखमा संयमित रहौँ, त्यसमा लिप्त नहौँ, पहिलो। दोस्रो, सृजनशील रहौँ, हर हमेसा नयाँ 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 गर्दै जाउँ, सृजनशीलता दोस्रो। तेस्रो, समानता, सबैप्रति समान व्यवहार गर्न सकौँ, हर एकलाई आफ्नो ठान्न सकौँ, यहाँ कोही पराई नबनाऊ, सबै मेरा हुन्, सबैप्रति अपनत्व होस्, सबैलाई आफ्नो बनाउन सकौँ, सबैलाई प्रेम गर्न सकौँ, सबैप्रति श्रद्धा, सबैप्रति भक्ति। यो ब्रह्मचेतना ब्रह्मचर्यलाई हाम्रा ऋषिहरूले के भने, कण कणमा भगवान भने। जुन व्यक्तिले कण कणमा भगवान देख्यो त्यो व्यक्तिले कसरी तेरो र मेरो छुट्याउन सक्छ? अब उसले विभेद कसरी गर्न सक्छ? अब उसले तलमाथि कसरी गर्न सक्ला? कसैलाई मान कसैलाई अपमान कसरी गर्न सक्ला? किनभने जहाँ हेर्छ भगवान मात्रै देख्छ। अनि बिरुवा वनस्पतिमा हेर्छ त्यही भगवान, जनावर किरा फट्याङ्ग्रामा देख्छ त्यही भगवान, आफ्नो मान्छेमा पनि भगवान, पराईमा पनि भगवान, जहाँ हेऱ्यो उतै भगवान छ। कण कणमा भगवान। जसले कण कणमा भगवानको अनुभूति गर्यो त्यही हो असली ब्रह्मचारी। ब्रह्मचर्यको अर्थ सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्, बीज ब्रह्म चेतनामा भावचित्त स्थिर रहोस्। बीज ब्रह्म चेतनाको दुईटा रूप, एउटा सृजनशीलता, अर्को समभाव। सबैलाई सम देख्ने भाव, सबैलाई माया गर्ने, सबैको कल्याणको लागि मात्रै काम गर्ने। ब्रह्मले कहिल्यै कसैको अकल्याण गर्नै जानेको छैन, गर्दै गर्दैन। हेर्नुहोस् त कस्तो कल्याणकारी छ ब्रह्म। कुनै मानिसलाई हामी दुःख पर्यो भने आत्तिन्छौँ कि मेरो के हुन्छ होला, भोलि के हुन्छ होला, बर्बादै हुन्छ होला। भोलिलाई लिएर हामी अत्यन्तै चिन्तित छौँ, भोलि के हुन्छ होला भनेर दुखी छौँ। अलिकति ब्रह्मतिर फर्केर हेरौँला, चिन्ता सबै फुर्र भाग्छ, केही चिन्ता हुँदैन। किनभने नि ब्रह्मले के गर्छ, कुनै पनि दुःख तपाईँलाई दिँदैन अथवा कुनै समस्या पार्दैन। समस्या छ भने पहिला समाधान पठाउँछ अनि मात्रै समस्या बनाउँछ। पहिला औषधि दिन्छ अनि मात्रै रोग दिन्छ। अचम्मको छ, समस्या आउनुभन्दा पहिल्यै समाधान दिन्छ। के को चिन्ता हामीलाई? जस्तो हामी जन्म्यौँ, जन्मदाखेरि जन्मिएपछि बच्चालाई दुध चाहिन्छ, ठोस खानेकुरा खान सक्दैन, दुधको आवश्यकता छ। बच्चा जन्मिनुभन्दा अगाडि नै आमाको छाती भरिदिन्छ दुधले। बच्चा सधैँ जन्मिन्छ कि जन्मिँदैन त्यो पनि थाहा छैन, जिउँदो जन्मिन्छ कि मरेर जन्मिन्छ त्यो पनि थाहा छैन, के हुन्छ के हुन्छ गर्भको कुरा छ। जेसुकै होस् न, उसले खानेकुरा बाहिर तयार गरिदियो। जन्मिन पाएको छैन, उसलाई भोक लाग्छ थाहा छ, भोक लाग्छ भने खानेकुराको पहिल्यै व्यवस्था गरिदियो। कसैले दुध बनाउन सक्दैन, उसैले बनाउन सक्छ। हेर्नुहोस् त कति दयालु छ, यसलाई भोक लाग्छ, खानेकुराको पहिल्यै व्यवस्था गरिदियो। अब हामीलाई के को चिन्ता, भोलि मलाई जे चाहिन्छ व्यवस्था गरेको हुन्छ ब्रह्मले। किन भोलिको चिन्ता गरेको हामीले? जरुरी छैन। अहिले यतिखेरको चिन्ता गरौँ, यतिखेरलाई सुधार गरौँ, अहिलेको कामलाई राम्रो बनाऊ, अहिले सृजनशील बनाऊ, निरन्तर कर्म गरौँ। भोलिको चिन्ता होइन, भोलि ईश्वरको हातमा छ, मेरो हातमा के छ र? उसले सब बनाएको छ, मलाई जे चाहिन्छ त्यही बनायो। बच्चालाई दुध चाहिन्छ, दुधको व्यवस्था गर्यो। बच्चा ठुलो भइसकेपछि ठोस खानेकुरा खान सक्छ। कति अन्नपातको व्यवस्था गर्यो, एउटा मात्रै अन्न हो र कति थरी कति थरी के के खान्छौ खाऊ न। एउटा अन्न बनाइदिए भए हुन्थ्यो नि, कति धेरै अन्न। एउटा सब्जी बनाइदिए भए हुन्थ्यो नि, कति थरी सब्जी कति थरी तरकारी, हिसाबै छैन। एउटा फल बनाइदिए भए हुन्थ्यो, फलफुल एउटा भए हुन्थ्यो नि, कति स्वादका फलफुल फलफुल। हेर्नुहोस् त कस्तो होला, के के चाहिन्छ त्यसलाई सब कुराको व्यवस्था गरेको छ। र थोरै व्यवस्था हो र पर्याप्त के आवश्यकता भन्दा बढी व्यवस्था गरेको छ। यो ब्रह्म कति दयालु छ, हिसाबै छैन। एउटा पहाडको चुचुरोमा एउटा बिरुवा उम्रिएको छ, एउटा वृक्ष छ। अब त्यसलाई प्यास लाग्यो, पानी छैन, त्यहाँ पानी कसरी पुर्याउने होला? तपाईँ हामी पनि पानीको व्यवस्था गर्छौँ, पानीको आपूर्ति गर्छौँ। तपाईँ हाम्रो आपूर्ति बडो गजब छ, 7 दिनमा एक दिन पनि पानी आउँदैन धारामा, कति मुस्किल छ। तर ब्रह्मको आपूर्ति हेर्नुहोस्, उसको पानीको आपूर्ति त्यो पहाडको चुचुरोमा त्यो बिरुवा तिर्खाएको छ, त्यो मर्न लाग्यो, उसलाई पानी चाहिन्छ। यति पानी पारिदिन्छ कि आवश्यकताभन्दा बढी पुरै पहाड गल्ने गरी पानी, कति पानी दिएको होला, जति चाहिन्छ त्योभन्दा बढी दिन्छ। यति दयालु छ, सबको व्यवस्था गरेको छ ब्रह्मले।
कहीँ कहीँ कसैको पनि अधुरो छँदै छैन। कुनै पनि बिरुवा, जङ्गली बिरुवा हेर्नुहोस्, खडेरी परेर सुकेर बिरुवा मरेका छैनन्। सब बिरुवाको उसले व्यवस्था गरेको छ। कुनै पनि जङ्गली जनावर खान नपाएर मर्या पनि छैनन्। उही मान्छेले गर्दाखेरि मर्या छन्। सब जङ्गल फाँडेर चौपट गरिदिए, त्यो अलग कुरा हो। होइन भने हर एकलाई खानाको व्यवस्था पर्याप्त मात्रामा जति चाहिन्छ त्योभन्दा बढी गरिदिएको छ ईश्वरले। सबको व्यवस्था गरेको छ, सबैको निस्वार्थ व्यवस्था। कसैबाट केही पाउँछु भन्ने नै छैन। हामीले के दिन्छौँ र ईश्वरलाई? ईश्वरले हामीलाई यति धेरै खानेकुरा बनायो, यति राम्रा बाबुआमा दियो, बाबुआमाको हृदयमा प्रेम भरिदियो बच्चाप्रति। यदि प्रेम नभइदिया भएदेखि, आफ्ना छोराछोरीप्रति प्रेम नभए भए सृष्टि रोकिन्थ्यो। कति प्रेम भरेको होला बाबुआमाले। एउटा चराचुरुङ्गीमा हेर्नुहोस् त, एउटा जनावरमा हेर्नुहोस्, आफ्नो बच्चालाई कति माया गर्छ, कहाँ कहाँबाट खानेकुरा ल्याएर खुवाउँछ, कति माया भरेको होला। त्यो माया हृदयमा हुँदैन थियो भने सृष्टि चल्दैन थियो। त्यो प्रेम कसले भरिदियो? उही ईश्वरले भर्यो। त्यो बच्चालाई त्यो प्रेम आवश्यक थियो। अनि जसलाई जे आवश्यकता छ टक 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 व्यवस्था गरेको छ, तर उसले लिन्छ के? लिन्छ के? के पनि लिँदैन। एउटा जनावरको आमाले जति आफ्नो बच्चाको सेवा गर्यो, कहाँ कहाँबाट खानेकुरा खोजेर लिएर आएर खुवायो, आफू नखाएर पनि उसलाई खुवायो, तर हुर्केपछि के गर्छ त्यो बच्चाले? बाबुआमालाई के पनि गर्दैन, फिर्ता के पनि दिँदैन, र पनि गर्छ। प्रकृति हो, त्यस्तै हो प्रकृति। केही लिँदैन, दिन मात्रै जानेको छ। र जसले निस्वार्थ सेवा गर्न सुरु गर्यो, जो अरूबाट केही आशा गर्दैन, दिन्छ मात्रै हो, त्यही हो ब्रह्मचारी। ब्रह्मको जस्तो आचरण गर्यो उसले। अब निस्वार्थ सेवा, कसैबाट केही पाउनु छैन, लिनु छैन, बस दिइरहेको छ। किन दिइरहेको छ? बस प्रेम छ सबैसँग। जसरी प्रकृतिलाई सबैप्रति समान प्रेम छ, यो ब्रह्मलाई सबैप्रति प्रेम छ, त्यस्तै सबैप्रति प्रेम बन्यो। ब्रह्मको जस्तो आचरण सुरु भयो। अब ब्रह्मचारी सकिन्छ कि सकिँदैन? ब्रह्मचर्यमा उपलब्ध हुन कठिन छ काम। कठिन थिएन, अत्यन्तै सजिलो थियो। कठिनाईको मूल कारण हो हाम्रो मन, हाम्रो लोभी पापी मन सबभन्दा खतरनाक। यसैले गर्दाखेरि हामीलाई ब्रह्मचारी बन्न दिँदैन। कामना वासना, शरीरका आवश्यकताहरू वासना, मनका आवश्यकताहरू कामना। यो कामना वासना यति बढाएका छौँ हामीले कि हिसाबै छैन। त्यसले गर्दाखेरि हामीलाई ब्रह्मचारी बन्नै दिँदैन। ब्रह्मचारी बन्न रोक्ने हाम्रो मन मात्रै हो, अरू कोही पनि होइन। त्यसकारण मनतिर फर्क्यौँला। सबैभन्दा ठुलो बाधक जे हो त्यतातिर फर्किनुपर्छ, त्यो बाधा चाहिँ हटाउनुपर्छ। ब्रह्मचारी बन्न हामीलाई जगतमा कसैले रोकेको छैन। ब्रह्मको जस्तो आचरण गर्न, सर्वहिताय सर्वमङ्गलको काम गर्नको लागि, ब्रह्मले जस्तो निस्वार्थ सबको लागि गर्नको लागि, ब्रह्मले जस्तो सृजनशील बन्नको लागि हामीलाई कसैले रोकेकै छैन। रोकेको छ भने मात्रै हाम्रो मनले रोकेको छ। हाम्रो मनले हामीलाई सृजनशील बन्न पनि दिँदैन। किन दिँदैन भने नि, मेरो सृजनशीलता एउटा विषयमा छ, एउटा विषयमा म राम्रो गर्न सक्छु, मलाई थाहा छ, तर पैसा चाहिँ अर्को विषयमा बढी आउँछ नि त, के गर्ने? मेरो मन त स्वार्थी छ नि, कहाँबाट कमाइ बढी हुन्छ? अनि त्यो कमाइ बढी हुने आशामा आफ्नो सृजनशीलतालाई मार्छौँ हामी। हाम्रो मन हो सबभन्दा खराब। यही मनले न सृजनशील बन्न दिन्छ, न अरूको भलाइ गर्न दिन्छ, न यो मनले संयमित बनेर इन्द्रिय सुखमा संयमित बन्न दिन्छ। यो मन सबभन्दा खराब। त्यसकारण यो मनको व्यवस्थापन गरौँ। मनको व्यवस्थापन गर्नुको कुनै विकल्प छैन र त्यही मनको व्यवस्थापनलाई ध्यान भनिन्छ। त्यही भएर हामी बार बार चिच्याएको, कराएको, जहिले पनि ध्यान ध्यान किन कराएको मात्रै एउटै कारण हो बाबु, मन स्थिर नभइकन कुनै विकल्पै छैन। जबसम्म हामी आफ्नो मनलाई व्यवस्थित गर्न सक्दैनौँ तबसम्म हामी यो आगोको भुङ्ग्रो जस्तो दुःखको भुङ्ग्रोमा फसि नै रहन्छौँ। हामी ब्रह्मचर्यमा उपलब्ध हुन सक्दैनौँ। त्यस कारणले मनलाई व्यवस्थित गर। ल, मनलाई व्यवस्थित मात्रै ध्यानले गर्छ, अरू कसैले गर्नै सक्दैन।
किनभने ध्यान आफूतिर फर्काउनु मनको व्यवस्थापन गर्नु हो। मनतिरै ध्यानलाई फर्काउनुपर्छ। जता हामी ध्यान लैजान्छौँ त्यसको व्यवस्थापन हुन्छ। बाहिर पनि घरको काममा ध्यान लगायौँ भने घरको सामानहरू सबै कुराको व्यवस्थापन हुन्छ। त्यसै गरी अरू कर्ममा ध्यान लगायौँ त्यसको व्यवस्थापन हुन्छ। मनमा ध्यान लगायौँ मनको व्यवस्थापन हुन्छ। आफ्नो मनतिर फर्किने कलालाई ध्यानको कला भनिन्छ। यसद्वारा मात्रै ब्रह्मचर्यमा उपलब्ध हुन सकिन्छ। सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्, बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्। यो हो ब्रह्मचर्यको सूत्र।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।